प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवश्यक चिकित्सक स्नातकोत्तर तहको सुविधा सम्पन्न विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिएका छन्। चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा आयोगका अध्यक्ष समेत रहेका ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न मन्त्रीहरूलाई दिए निर्देशन। नेपालले जानी जानी सीमा विवाद उत्पन्न गरेको भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीको गुनासो। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उनले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको भनाए। 5 दिने कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरेले कम्बोडियन समकक्षी तल्लो सदन नेसनल एसेम्ब्लीका अध्यक्षसँग गरे शिष्टाचार भेट। नेपालको शान्ति प्रक्रियाको प्रगति, संसदीय आदान प्रदान लगायतका विषयमा छलफल। सरकार निजी क्षेत्रले भने अनुसार बाधक रहेका सबै कानुन संशोधन गर्न तयार रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। कानुनी रूपमा देखिएका जटिलता हटाएर सरकार निजी क्षेत्रसँग हातेमालो गर्न तयार रहेको जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख सहयोग गर्ने निर्णय। यसअघि मानव अङ्ग दान गर्न चाहने व्यक्तिका परिवारलाई सरकारले 1 लाख रुपियाँ दिँदै आएको थियो। सबै नागरिकको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। आइतबार झापाका विभिन्न स्थानमा निर्माणाधीन खानेपानी परियोजनाको स्थलगत अनुगमन गर्दै मन्त्री यादवले निर्माण प्रगतिसँगै आइपर्ने चुनौतीहरूको विस्तृत जानकारी लिए। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा राजनीतिकरण गर्न नहुने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। फोहोर मैलाको सवालमा विधिको शासन अनुसार सबै चल्नुपर्ने धारणा। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले नियुक्तिको 5 महिनामा राष्ट्रपति रामचन्द्र पौडेललाई आइतबार बुझाए राजीनामा। अधिकारीले किन राजीनामा दिए भन्ने खुलेन। नेपाली काङ्ग्रेसले पार्टीको कोषाध्यक्षको जिम्मेवारी उमेश श्रेष्ठलाई तोक्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विधान 2017 को धारा 21 को उपधारा 4 बमोजिम केन्द्रीय कार्य समितिका निर्वाचित सदस्य उमेश श्रेष्ठलाई केन्द्रीय कार्य समितिको कोषाध्यक्ष पदमा मनोनयन गरे। राहदानी विभागको सेवा ठप्प भएपछि सेवाग्राही आक्रोशित। केही दिन अघिदेखि राहदानी वितरण रोकिँदा सेवाग्राही मर्कामा। अनावश्यक खर्चलाई कटौती गरेर पुँजीगत खर्च बढाउनु पर्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले आयोजना गरेको छलफलमा मुख्यमन्त्री कार्कीले अनावश्यक खर्च कटौती गर्दै संरचनाको बाढीलाई रोक्नुपर्ने धारणा व्यक्त गरे। लुम्बिनी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले दाङ, अर्घाखाँची, गुल्मी र पाल्पाका कारागार तथा प्रहरी हिरासत कक्षको अनुगमनपछि प्रतिनिधि मण्डलले कारागार प्रशासन, सुरक्षाकर्मी र हिरासत तथा थुनुवासँग छलफल गरी कारागार तथा हिरासत कक्षलाई थप सुधार गर्दै मानव अधिकार संरक्षणमा ध्यान दिन कारागार प्रशासनलाई दियो निर्देशन। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको तथ्याङ्कमा पेट्रोलको खपत बढे पनि डिजेलको आयात भने घट्यो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा 3,24,431 किलोलिटर डिजेल आयात। आइतबार सेयर बजार 2667 अङ्कमा ओह्रालो लाग्यो। अघिल्लो दिन 5 अर्ब 25 करोडको कारोबार भएकोमा यस दिन 7 अर्ब 72 करोडको मात्र कारोबार। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा 3 दिनदेखि चलेको साम्प्रदायिक भिडन्तमा कम्तीमा 82 जनाको मृत्यु, 156 जना घाइते। नोभेम्बर 21, 22 र 23 मा प्रहरीका गाडीलाई लक्षित गरी आक्रमण गर्दा झडप भएको थियो। टर्की सरकारले अदालतको फैसलापछि पूर्वी प्रान्त टुन्सेलीमा प्रजातान्त्रिक रूपमा निर्वाचित 2 मेयरहरूलाई प्रतिस्थापन। टर्कीको आन्तरिक मन्त्रालयका अनुसार टुन्सेली सहरका मेयर सेभडेट कोनाक र ओभाकिक जिल्लाका मेयर मुस्ताफा सारिगुललाई आतंकवादी संगठनको सदस्य भएको आरोपमा 6 वर्ष 3 महिनाको जेल सजाय सुनाएपछि पदबाट हटाइयो। भारतीय स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी नेपाल भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फिर्ता। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणमा 5 दिने नेपाल भ्रमण सकियो। नेपाल प्रिमियर लिग क्रिकेट खेल्न नेदरल्यान्ड्सका ब्याटर माइकल लेभिट काठमाडौँ आइपुगे। लेभिटलाई उनी आबद्ध टोली काठमाडौँ गोर्खाजले गर्यो भव्य स्वागत। तेक्वान्दो प्रशिक्षक जगन अधिकारी अमेरिकाको सिकागोमा रहेको तेक्वान्दो हेडक्वार्टर्स कुकिओनबाट सम्मानित। कोर्स प्रदर्शनीमा उत्कृष्ट प्रदर्शन गरे बापत विश्व तेक्वान्दो एकाडेमीका निर्देशक सन ली किम र ग्रान्ड मास्टर जे युवानद्वारा अधिकारीलाई उक्त सम्मान प्रदान गरियो। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा, उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।